पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालले मङ्सिर 10 गते देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ, जसमा भूगोलको सीमाङ्कनलाई संशोधन गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्ने, विगतका सम्झौतालाई पूर्ण रूपमा पालन गर्नुपर्ने, विगतका न्यायिक छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायतका मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको हो। यसैगरी पश्चिम मधेसको कपिलवस्तु जिल्लामा पनि जिल्ला अध्यक्ष शैलेन्द्र यादवको अगुवाईमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। पार्टी कार्यालय तौलिहवाबाट निस्केको रैलीले मधेसलाई विभेदमुक्त बनाउनु पर्ने आवाज उठाएको थियो। यस ज्ञापनपत्र बुझाउने कार्यक्रममा रामबहादुर चौधरी, निसार अहमद खाँ, शिवलाल यादव, डाक्टर अब्दुल रसिद खाँ, रामनिवास यादव, साधिका यादव, सुदीप पौडेल आदिको उपस्थिति रहेको थियो। ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले प्रधानमन्त्री कार्यालयमा पठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष कुमार सुमनले 11 गतेदेखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रका सहर तथा बजार क्षेत्रमा विरोध कार्यक्रम गर्ने जनाएका छन्। यसैगरी पश्चिम मधेसको सहर नेपालगञ्ज र भैरहवामा 17 गते प्रदेश स्तरीय जनप्रदर्शन तथा कोर सभा गर्ने पार्टीले जनाएको छ। यसले पार्टीलाई मजबुत बनाउने विश्लेषकहरूको भनाइरहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।